हेलो साथीहरू, आजको यस भिडियोमा मैले क्लास 12 मा रहेको म्याथको एक्सर्साइज 5.4 मा जुन म्याट्रिक्स छ र यो जुन इन्भर्स म्याट्रिक्स मेथडबाट यो सल्भ गर्नु छ क्वेसन नम्बर 1 को, यसको सल्भ गरिराखेको छु है। अब यो जुन छ यसलाई सल्भ गर्नुभन्दा अगाडि थोरै केही कुराहरू थाहा भयो भने सायद हामीलाई गर्न सजिलो हुन्छ, तर सायद ती कुराहरू पनि मैले कसै भनिराख्नु पर्दैन। जस्तै तपाईहरुलाई थोरै केही भन्नु भने
टाइम स्ट्याम्प युज गरेर आफूले चाहेको क्वेसन हेर्न सक्नुहुन्छ।
जस्तै लाइक तपाईहरुको हामीले चाहिँ यसमा इन्भर्स म्याट्रिक्स मेथडबाट गर्ने भन्दाखेरि चाहिँ मेन चाहिँ जस्तै हामीले कुनै म्याट्रिक्स हुन्छ 4x plus 3y is equal to 19 र 3x plus 7y is equal to 21 छ है। अब यसमा हामीले जस्तै अब यो म्याट्रिक्स हुन्छ, यो कुनै एउटा के भयो सिस्टम छ हैन, कुनै चाहिँ के छ यो इक्वेसन्स छ, यसलाई लाइक म्याट्रिक्स फर्ममा लेख्यो 4 3 3 7 छ, अनि म्याट्रिक्स फर्ममा कसरी लेख्छ x y is equal to 19 र 21 छ है। यो फर्ममा लेख्यो। अब हामीले यो फर्ममा लेख्दाखेरि के हुन्छ, जस्तै अब यो फर्ममा लेख्दाखेरि ए हुन्छ अनि यो के हुन्छ एक्स हुन्छ, यो वाइ हुन्छ, बुझिन्छ नि। ए भनेको यो गिभन टर्म भयो, एक्स र वाइलाई हामीले एक्स नै लेख्यो है, क्यापिटल एक्स, र यो जुन टर्म छ यसलाई वाइ होइन बी लेखौँ है। अब बी लेख्दाखेरि यो के देखिन्छ एएक्स is equal to के छ बी छ। अब यो एक्स ए को हामीलाई के छ भ्यालु थाहा छ, बी को भ्यालु हामीलाई थाहा छ, तर एक्सको जुन एक्स र why value छ नि अननोन भ्यालु, यसको भ्यालु हामीलाई थाहा छ त एक्स वाइको भ्यालु थाहा छैन। सो हामीले यहाँबाट के फाइन्ड गर्छौँ, एक्स is equal to यो एलाई उता लान्छौँ 1 अपन ए अनि के हुन्छ बी हुन्छ। So x is equal to के हुन्छ 1 अपन ए भनेको के हुन्छ ए इन्भर्स हुन्छ अनि बी हुन्छ। सो यस्तो जुन छ, अब यो बेसिक टर्महरू थोरै भनिरहेको छु है मैले, अरू अहिले एक्सर्साइज सल्भ गर्दाखेरि सबै भनिदिन्छु म, तर थोरै भनिरहेको छु। अब के भयो, ए के बुझ्यो नि, यो एउटा सिस्टम दिएको छ, एउटा इक्वेसन दिएको छ, इक्वेसनलाई मेट्रिक्स फर्ममा लेख्यो। मेट्रिक्स फर्ममा कसरी लेख्ने, मैले यसरी 4 अनि यो 3 अनि यो 3 अनि यो 7 अनि यो यतापट्टि यिनीहरूलाई मल्टिप्लाई गर्दा एक्स why भयो र 19 र 21 जस्ता त्यस्तै लेखेको छ है, केही गरेको छैन। र यसलाई के गर्यो ए गर्यो, यसलाई एक्स गर्यो अनि यसलाई बी लेख्यो, ठिक छ, यहाँसम्म पनि ठिक छ। अब अनि यो एक्स निकाल्नु छ हामीलाई, यो इन्भर्स मेट्रिक्स मेथडबाट यो एक्स र वाइको भ्यालु फाइन्ड आउट गर्नु छ। एक्स र वाइको भ्यालु फाइन्ड आउट गर्न के गर्छौँ, एक्सको भ्यालु फाइन्ड आउट गर्न हामी के गर्छौँ, यो ए जुन छ यसलाई उता लान्छौँ, उता लाँदाखेरि के हुन्छ ए इन्भर्स हुन्छ अनि बी जस्ता जस्तै छँदैछ। अब हामीले यहाँनिरबाट यो एक्स फाइन्ड आउट गर्नलाई ए इन्भर्स बी निकाल्नु पर्यो। अब बी हामीलाई थाहा छ कि छैन, यो बी हो कि होइन, बी त हामीलाई अलरेडी थाहा छ। अब हामीलाई के थाहा छैन, ए इन्भर्स थाहा छैन। अब ए इन्भर्सको फर्मुला के हुन्छ, A inverse is equal to 1 upon determinant of A र एडिजे ए एडजेसेन्ट ए हुन्छ। अब हामीले यहाँबाट के फाइन्ड गर्नुपर्छ, ए इन्भर्स फाइन्ड गर्नुपर्छ। ए इन्भर्स फाइन्ड गर्न हामीले के के कुरा थाहा हुनु पर्यो, 1 अपन डिटर्मिनेन्ट अफ ए र एडिजे एडजेसेन्ट ए थाहा हुनु पर्यो। अब हामीलाई यहाँबाट अर्को कुरा के हुन्छ, जस्तै अब तपाईँले यो जुन डिटर्मिनेन्ट छ नि, यो जुन जस्तै determinant of A is equal to 0 आयो भने तपाईँको त्यहाँभन्दा अगाडि बढ्दैन, किनभने तपाईँको के हुन्छ भने इन्भर्स मेट्रिक्स नै एक्जिस्ट गर्दैन क्या। Inverse matrix does not exist गर्छ क्या, इन्भर्स मेट्रिक्स एक्जिस्ट नै गर्दैन क्या। के बुझ्नुभयो, A determinant of A is equal to 0 आयो भने इन्भर्स मेट्रिक्स एक्जिस्ट गर्दैन। र तपाईँको जुन डिटर्मिनेन्ट अफ ए निकाल्नुहुन्छ त्यो चाहिँ does not equal to 0 आयो भने के गर्छ, इन्भर्स मेट्रिक्स एक्जिस्ट गर्छ। के गर्छ, इन्भर्स मेट्रिक्स एक्जिस्ट गर्छ। सो एउटा मेन कुरा यही भयो यहाँको। अब तपाईँहरूले जस्तै अब यहाँबाट यो ए इन्भर्स फाइन्ड गर्नलाई के गर्नुहुन्छ, डिटर्मिनेन्ट अफ ए निकाल्नुहुन्छ। डिटर्मिनेन्ट अफ ए भनेको कति छ, यो हेर्नुहोस् है, यो छ नि त है, लाइक त्यो हेर्नुहोस्, मैले अलिकति जुम आउट गरिदिउँ क्या है, ठिक छ है। ओके 2 मिनट रोक्नु, सरी यता लान खोजेको, यता जुम आउटै हुँदैन। ओके ल ठिक छ, यो माथिको जुन छ यसलाई के गर्नुहुन्छ, डिटर्मिनेन्ट निकाल्नुहुन्छ। र डिटर्मिनेन्ट जस्तै यहाँ माथि के छ 4 3 3 7 छ। ल लाइक यो ए छ होइन, यसको डिटर्मिनेन्ट निकाल्नलाई के गर्नुहुन्छ, यो ल्याउनुहुन्छ 4 3 अनि 3 7 भयो। अब यसको डिटर्मिनेन्ट निकाल्दा के गर्नुहुन्छ, यो र यसलाई के गर्नुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ है। 7 मल्टिप्लाई बाई 4 कति भयो, कति हुन्छ, 28 हुन्छ है। 28।
माइनस यो दुईटा मल्टिप्लाई कति भयो? 9। कति हुन्छ? 28 माइनस 9 भनेको 19 हुन्छ। सो यो does not equal to 0। So यो जुन मेट्रिक्स दिएको छ, यो जुन इक्वेसन छ, यसको के गर्छ? इन्भर्स मेट्रिक्स एक्जिस्ट गर्छ। अब यहाँबाट अगाडि हामी प्रोसेस अगाडि बढाउँछौँ र हामी अगाडि फर्दर गरेर एन्सर निकाल्छौँ। सो केही बुझ्नुभयो होला है, सजिलो थियो। र अब म सर एक्सर्साइज सल्भ गरिदिन्छु है। ओके, सो म क्यामेरा बन्द गर्छु अनि त्यसपछि बुझाइदिन्छु है। सो मैले क्वेसन चाहिँ यहाँ सारिसकेको छु। ए नम्बरमा के भनेको छ भने solve the following system of equation using inverse matrix method। Inverse matrix मेथडबाट कसरी गर्ने होइन, के गरी गर्ने, मैले थोरै बेसिक इन्ट्रोडक्सन त अगाडि दिइसकेँ। अब म अलिकति त्यहाँ भनेको कुराहरू चाहिँ यहाँ अलिकति भन्दिनँ र सिधै अगाडि बढ्छु है त। सो त्यही भएर सिधा सिधा बुझिहालौँ। अब मैले के लेख्छु यहाँ थाहा छ नि। अब जस्तै यसलाई पहिला मेट्रिक्स फर्ममा लेखौँ न है। सोलुसन here गरौँ अनि लेखौँ matrix form of the given equations है। यो गिभन इक्वेसन्सको के गरौँ? मेट्रिक्स फर्म लेखौँ। मेट्रिक्स फर्म लेख्दाखेरि कसरी लेख्ने मैले भनिसकेँ। यो 2 अनि यो 3 अनि यो 3 अनि के हुन्छ यो 5, अनि के गर्ने? एक्स र वाइले यिनीहरूलाई मल्टिप्लाई गर्ने अनि is equal to के गर्ने? यो 13, यो 21। ठिक छ, ठिक छ है। अब के भयो? यो ए भयो, यो एक्स भयो, यो बी भयो। अहिले मैले अगाडि भनिसकेँ है, ए एक्स बी भयो। अब यो ए र एक्स के गर्ने? मल्टिप्लाई गर्ने। Is equal to के छ? A multiply by x, ए नै एक्स जे छ यहाँ जे छ त्यही लेखा। Is equal to के भयो? बी भयो। A x is equal to B भयो। यहाँबाट मैले x is equal to A inverse B लेख्न मिल्छ भनेर मैले अघि भर्खर भनिसकेँ है। एउटै कुरा धेरैचोटि भन्दा राम्रो पनि सुन्दैन। अब हामीले के फाइन्ड गर्ने हो यहाँबाट? यहाँबाट एक्स फाइन्ड गर्ने हो। एक्स भनेको के हो? X is equal to x भनेको के हो? एक्स र वाइ हो। क्यापिटल एक्स भनेको के हो? यो एक्स र वाइ हो कि होइन? सो यो एक्स र वाइको भ्यालु फाइन्ड आउट गर्नु छ। सो एक्स र वाइको भ्यालु फाइन्ड आउट गर्नलाई हामीले के गर्यौँ? ए इन्भर्स बी, ए र बीलाई एकतिर लगाउँ। अब हामी के फाइन्ड गर्छौँ? ए इन्भर्स फाइन्ड गर्छौँ। ए इन्भर्स फाइन्ड गर्नलाई हामीलाई के थाहा हुनुपर्छ पहिला? मैले के अघि भर्खर लेखाइसक्यो, A inverse is equal to 1 upon determinant of A adjacent A हुन्छ भनिसकेँ। अब हामीले यहाँबाट के के फाइन्ड गर्नु पर्यो? ए पहिला फाइन्ड आउट गर्नु पर्यो डिटर्मिनेन्ट अफ ए, त्यसपछि हामीलाई थाहा हुन्छ इन्भर्स मेट्रिक्स एक्जिस्ट गर्छ कि गर्दैन, पहिला त्यही थाहा छैन हामीलाई। पहिला के फाइन्ड गर्छौँ? डिटर्मिनेन्ट अफ ए फाइन्ड गर्छौँ है। अब हेरौँ determinant of A. So now गरौँ र डिटर्मिनेन्ट अफ ए फाइन्ड गर्नलाई हामी के गर्छौँ? हेरौँ है त, 2 3 3 5 is equal to, मैले कसरी गर्ने भनिसकेँ, 5 मल्टिप्लाई बाई 2, यो र यो मल्टिप्लाई गर्ने कति भयो? 10 minus 3 multiply by 3 कति भयो? 9। सो कति भयो? 1 आयो, which is not equal to के भयो? 0। सो इन्भर्स मेट्रिक्स के गर्छ? एक्जिस्ट गर्छ, is exist गर्छ है, मेट्रिक्स is exist है त। सो अब हामीले यहाँबाट अगाडि के गर्ने फर्दर प्रोसेस मैले अगाडि भने कि भनेको छैन, सो नभने पनि गरिहाल्नु परिहाल्छ है। सो यहाँसम्म निकाल्यो। अब यो इक्वल टु 0 आएन भन्ने थाहा पाइसकेपछि इन्भर्स मेट्रिक्स एक्जिस्ट गर्छ भन्ने थाहा भयो। यहाँबाट के गर्छौँ भने सो यो निकाल्यो, ए इन्भर्स निकाल्नु छ न हामीले, बीको त भ्यालु यहाँ दिएकै छ है। सो ए इन्भर्स निकाल्नु छ, यो निकाल्यो। अब एडिजे ए भनेको के हो? एडजेसेन्ट ए निकाल्नु पर्यो। त्यो निकाल्नको लागि हामी सबभन्दा पहिलोचोटि के गर्छौँ, यो दिएको यिनीहरू सबै छ नि, यिनीहरूको कोफ्याक्टर निकाल्छौँ। पहिलोचोटि म कोफ्याक्टरबाट सिकाउँछु, तर त्योभन्दा सजिलो भनेको यो चारवटाको जुन छ त्यो भनेको अर्को मेथडबाट सजिलो हुन्छ, तर मैले पहिलोचोटि अलिक डिटेलमा बुझाइदिनको लागि गरिरहेको छु है। पहिला ए को अलि लङ हुनसक्छ, त्यसपछि बी र सी पछाडिको त म एकदम फास्ट गर्छु है, त्यही भएर ए को चाहिँ अलिक ध्यान दिएर हेरौँ। सो अब मैले के गर्छु, यो जुन जुन छ यिनीहरू, यो 2 3 3 3 5 यिनीहरूको पहिला कोफ्याक्टर निकाल्छु है। अब हेरौँ, जस्तै पहिलोचोटि तपाईँहरूले थाहा छ कि छैन, जस्तै यो जुन छ, जस्तै यो आयो कि आयो होइन, 2 3 अनि 3 5। अब यसलाई हामीले मेट्रिक्समा लेख्दाखेरि के गर्छौँ, यो माथिकोलाई यसलाई लेख्छौँ ए वान वान, अनि यसलाई लेख्छौँ ए वान टू, यसलाई लेख्छौँ ए दोस्रोमा पर के भयो ए टू वान, अनि यसलाई ए के गर्छौँ ए टू टू लेख्छौँ। जस्तै थ्रीमा भयो भए थ्री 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 बाई थ्रीको मेट्रिक्स भएको भए त्यस्तो लेख्थ्यौँ। अब हामीले के गर्छौँ, A11, A22, A3, A21, A22 यस्तो गर्छौँ। यो थाहा छैन हजुरहरूलाई, यो थाहा नभए बुझ्नुहोस् है। यो भनेको A11 दोस्रोमा भएर A12, अनि यो दोस्रोमा भएर A21, दोस्रोको पहिलोमा, दोस्रोको दोस्रोमा A22। यो बुझ्यो? बुझ्यो है, यहाँसम्म ठिक छ। यहाँबाट अगाडि के गर्छौँ भने अब यति बुझाउनुहोस्, अब त्योभन्दा पछाडि हेरौँ। अब cofactor of A11, A11 को कोफ्याक्टर निकालौँ। A11 को कोफ्याक्टर निकाल्दाखेरि के हुन्छ भने जस्तै तपाईँहरूलाई यो फर्मुला थाहा छ कि छैन, यो फर्मुला छ है। जस्तै CIJ is equal to के हुन्छ, माइनस वानको पावरमा I plus जे र माइनर, अनि के हुन्छ, माइनर रै राख्दा हुन्छ क्या, समथिङ ए राख्दा हुन्छ है। डिटर्मिनेन्ट राखौँ है, समथिङ यस्तो गर्दा यसको डिटर्मिनेन्ट राख्दा हुन्छ। तर मैले किन नराखेँ भने जस्तै सिङ्गलको त डिटर्मिनेन्ट सिङ्गलै भइहाल्यो सिधै गर्ने होइन, सो त्यही भएर यो नराखेको है। सो अब जस्तै CIJ को ठाउँमा के राख्छौँ, A11, A11, A11 राख्यो। A11 भनेको कति आएछ, यति आएछ। अब माइनस वान, माइनस वान भनेको माइनस वान, माइनस वानको पावरमा आई, यो आई हो, यो जे हो। सो हेर्नुहोस् है, ध्यान दिएर है, एकदमै ध्यान दिएर है, यो आई हो, यो जे हो, यो भनेको वान प्लस वान भएन। र यसको यो माइनर भनेको के छ, यस्तो हुन्छ, जस्तै A11 भनेको कति आयो, 2 3 3 5। अब यो 2 आयो होइन, 2 आयो, 2 को लिएपछि यो र यो गयो, यो र यो गइसकेपछि बाँकी के रह्यो, 5 रह्यो। मल्टिप्लाई बाई कति भयो, डिटर्मिनेन्ट अफ 5 भयो। यो बुझिरहेको छ नि, फर्मुला है यो, यसको के भयो, 5 भयो, यिनीहरू त सबै गइसकेपछि। र A11 is equal to कति आयो, माइनस वानको पावरमा 2 भनेको कति हुन्छ, 1 नै हुन्छ है। माइनस वानको पावरमा 2 राख्दाखेरि 1 हुन्छ, क्यालकुलेटर गरेर हेर्नु, 5। So A11 is equal to कति आयो, 5 आयो। यसरी पहिलो एकदम सजिलो तरिका है यो। अझ ल A11 कति आयो हाम्रो, 5 आयो। त्यसै गरी अर्को निकाल्नु, FACTR cofactor of A12 है। अब हेर्नुहोस्, त्यसै गरी यसको पनि म फर्मुला यहाँ जे सिकाएको छ यही राख्छु है, यो फर्मुला है त। A12 minus वानको पावरमा कति आयो, 1 plus 2 multiply by determinant of, अब मैले के राख्यो, A12, A12 यो 3 छ, सो 2 3 3 5। अब यसको निकाल्नु पऱ्यो, सो यो र यो गयो, यो र यो गएपछि कति भयो, 3 बाँकी बस्यो, 3। सो माइनस वान को पावरमा 3 मल्टिप्लाई बाई 3। सो माइनस वानको पावरमा 3 भने के हुन्छ, पावरमा अड भयो भने के हुन्छ, त्यो माइनसको माइनस नै रहन्छ, किनभने माइनस इन्टु माइनस प्लस, फेरि अर्को इन्टु माइनस गर्दा के हुन्छ, माइनस नै हुन्छ, यो त थाहा होला है। सो माइनस 3 भयो। यसरी निकाल्न सकिन्छ। A12 भनेको कति आयो, So cofactor of A12 is equal to कति आउँछ तपाईँहरूको, माइनस 3 आउँछ। त्यसै गरी म 2 मिनट अरू पनि निकाल्छु अनि सिधै देखाइदिन्छु ल, किनभने अब निकाल्ने तरिका त थाहा भइहाल्यो, यो फर्मुला राखेर निकाल्न सकिन्छ। सो मैले त्यही प्रोसेसले सबैको कोफ्याक्टर निकालिसकेँ र तर यो जुन कोफ्याक्टर निकालेँ मैले, यो प्रोसेस छ नि, यो प्रोसेसभन्दा सजिलो प्रोसेस अर्को हुन्छ। यो चाहिँ मैले जस्ट बुझाउनको लागि निकालेको, त्यही पनि मैले लेखिदिएँ ल। सो अब मैले कोफ्याक्टर्स है, कोफ्याक्टर्स अफ ए निकाल्यो, यो कति आयो, सिधा A11 भनेको 5 अनि माइनस 3 अनि आउँछ माइनस 3 अनि आउँछ 2, ठिक छ। सो यो यसरी आयो। अब यो आयो नि, तर मैले योभन्दा अझै सजिलो तरिका सिकाइदिन्छु, त्यो चाहिँ 2 बाई 2 को मेट्रिक्सको लागि है। सो 2 बाई 2 को मेट्रिक्सको लागि तपाईँहरूको लाइक यहाँ ए छ, बी छ, सी छ, डी छ है। अब यसको तपाईँले कोफ्याक्टर निकाल्नु पर्यो भने जस्तै लाइक यो ए मेट्रिक्स ए छ है। सो अब यसको कोफ्याक्टर निकाल्नु पर्यो भने केही गर्नु पर्दैन, जस्ट यस्तो छ है, यहीँ यो डी छ, डीलाई एमा लैजानुहोस्, इन्टरचेन्ज, डीलाई एमा लैजानुहोस्, एलाई केमा लैजानुहोस्, डीमा लैजानुहोस्। त्यसपछि यो बी र सी यसलाई पनि इन्टरचेन्ज हान्नुहोस्, के लानुहोस्, बीलाई सीको ठाउँमा लैजानुहोस् र सीलाई के को ठाउँमा, बीको ठाउँमा लैजानुहोस्। तर एउटा के छ, यो जुन छ नि यो बी र सीको चाहिँ इन्टरचेन्ज गरिदिनुहोस्। के गर्नुहोस्, बी र सीको चाहिँ इन्टरचेन्ज गरिदिनुहोस् है, बुझ्नुभयो नि, के अरे इन्टरचेन्ज गरिदिनुहोस्, साइन चेन्ज गरिदिनुहोस् क्या, साइन चेन्ज सहित बीको सिम्बल चेन्ज गरेर राख्नुहोस्, सी पनि लाँदाखेरि सिम्बल चेन्ज गरेर नै राख्नुहोस्। केही बुझ्नुभयो? बुझ्नुभयो है। अब मैले ए सबभन्दा सजिलो तरिका। त्यो कोफ्याक्टर सोफ्याक्टर निकालेर यति धेरै यो लङ लङ गर्नुभन्दा त्यो चाहिँ फर्मुला अनुसार सजिलो हुन्छ, भुलिँदैन भनेर गराइदिएको हो। तर सजिलो तरिका यो हुन्छ है। अब हेर्नुहोस्, हामीले गरेको त्यो ठिक छ कि छैन। जस्तै एबिसिडीको ठाउँमा कति आएको छ? 2 3 3 5, यो आयो एबिसिडीको ठाउँमा आयो। अब हामीले यसलाई राखे यो जुन फर्मुला गऱ्यौँ त्यो अनुसार ठिक छ कि छैन। डीलाई के लैजाउँ? एको ठाउँमा लैजाउँ 5, माइनस सी भनेको माइनस 3, यो सीलाई उहाँ लैजाउँ माइनस 3, माइनस बी, बीलाई यता लैजाउँ माइनस 3 र एको ठाउँमा कति आयो? 2 आयो। र अब हामीले निकालेर ठिक छ कि छैन चेक गरौँ है त। सो यसरी निकालेर ठिक छ कि छैन? 5 माइनस 3 माइनस 3 2। सो यसरी निकाल्यो भने ठिक हुन्छ। केही कुरो बुझ्नुभयो भने लाइक गरिहाल्नुहोस्। अब कोफ्याक्टर निकाल्यो। कोफ्याक्टर किन निकालेको? एडजेसेन्ट ए निकाल्नको लागि। सो अब तपाईहरुले एडिजे ए निकाल्नको लागि के गर्नुपर्छ भने एडिजे एडजेसेन्ट ए निकाल्नको लागि त्यो अघि भर्खर जुन निकाल्नु भएको थियो नि कोफ्याक्टरहरू निकाल्नु भयो नि अघि ए को कोफ्याक्टरहरू, त्यो कति थियो भने 5 माइनस 3 माइनस 3 र 2 थियो। अब यो निकाल्नको लागि चाहिँ तपाईहरुले केही गर्नु पर्दैन, जस्ट अघि भर्खर निकालेको कोफ्याक्टर थियो नि त्यसको ट्रान्सपोज गरिदिनुहोस्। र ट्रान्सपोज अफ मेट्रिक्स चाहिँ यो सायद तपाईहरुले 10 मा अप्सनल म्याथमा पढिसक्नु भएको थियो, 11 मा झन् मजाले। सो ट्रान्सपोज अफ मेट्रिक्स भनेको केही होइन, यो रोलाई कोलम, कोलमलाई रो गर्ने हो। जस्ट मैले जस्तै के गरेँ, 5 यो माइनस 3लाई उता माइनस 3 गरिदिएँ, ए यो त उस्तै देख्यो त, यो माइनस 3लाई यता ल्याइदिएँ, यो 2लाई यता ल्याइदिएँ। सो खासै चेन्ज त यसमा केही पनि देखेन है। त्यही पनि यो के भयो, यो 5 यो माइनस 3लाई उता लगाएँ, यो माइनस 3 यहाँ ल्याएको, यसलाई जस्ट यो यस्तो थियो, यो यस्तो थियो, यस्तोलाई मैले यस्तो गरिदिएँ क्या, बुझ्नुभयो नि। अनि यो यस्तो थियो, यस्तोलाई मैले यस्तो गरिदिएँ, मतलब रोलाई कोलम, कोलमलाई रो गर्ने। सो यो के भयो, एडिजे ए निकाल्यौँ हामीले। यसमा ठिक छ, ठिक छ। अब त हाम्रो सिद्धिसक्यो यार। ओके, अब हामीले गरिसक्यौँ। अब एडिजे ए पनि निकाल्यौँ, ए इन्भर्स सिधा अब हेरौँ है त। Now A inverse is equal to 1 upon determinant of A र एडिजे ए है। अब 1 अपन डिटर्मिनेन्ट अफ ए कति निकालेको छ हामीले, 1 निकालेको छ नि है। सो 1 अगाडि निकालेको हेर्नुहोस्। र एडिजे ए कति निकालेको छ, 5 माइनस 3 माइनस 3 र 2 निकालेको छ। अब यति निकालेपछि अब हामीले के निकाल्न सक्छौँ, अब हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। अब अल्सो now गरौँ, now x is equal to A inverse B, B त हामीलाई थाहा छैन छ। सो ए इन्भर्स यो सबै जुन छ नि, यो 1 थियो नि अपनमा भएको यो वानले सबैले डिभाइड गर्ने हो। सो वानले सबैले डिभाइड गर्दा जस्ताको तस्तै आउँछ, 5 माइनस 3 माइनस 3 र 2। अब बीको भ्यालु कति थाहा छ, थाहा छ नि हामीलाई बीको भ्यालु 13 र 21 छ है। सो 13 अनि 21, ठिक छ, यहाँसम्म ठिक छ। अब यहाँबाट के, अब यो त आउँछ होला नि, यो त अनि अम्बो 17 मिनट भइसकेको छ यार ए नम्बरकै बुझाउँदा, अनि अरू त कति बुझाइसक्नु मैले। सो अब यो बुझाउँदाखेरि यही मात्र है, मैले धेरै टाइम लाग्यो, अर्को म एकदम छिटो गर्छु फेरि। सो अब हेर्नुहोस्, यो मल्टिप्लाई गर्दाखेरि 13ले यसलाई मल्टिप्लाई गर्ने कति हुन्छ, कति हुन्छ, 65 हुन्छ क्या हो, 13 पञ्च 65, ओके 65 प्लस यो बाँकी राखौँ, र यो 13ले तल्लोलाई मल्टिप्लाई गर्छ, 13 तिन 39 माइनस 39। त्यसै गरी 21ले माथि गरेछ 21 63 कति हुन्छ, माइनस 63 भयो र प्लस 21 इन्टु 2 भनेको कति भयो, 42। ठिक छ, ठिक छ है। ल अब यो गरौँ। यो गर्दाखेरि यो एक्स भनेको के हो, यो क्यापिटल एक्स भनेको के हो, क्यापिटल एक्स भनेको एक्स र वाइ हो क्या हो। सो हामीले तल के लेख्नु मिल्छ, एक्स र वाइ लेख्न मिल्छ है, एक्स वाइ। सो अब एक्स वाइ के निक्ल्यो, 65 माइनस 3 63, 65 माइनस 63 भनेको कति आउँछ, 2 र माइनस 39 प्लस 42 भनेको सरी 3 नै आउँछ क्या हो, 3 आउँछ। So therefore x is equal to 2 र y is equal to 3। So हाम्रो फाइनल भ्यालु कति आयो, एक्स र y is equal to 2 comma 3 आयो। So x comma y is equal to कति आयो, 2 कमा 3। यसरी हामीले फाइनल एन्सर निकाल्न सक्छौँ र मैले भनेको सबै प्रोसेसहरू याद गऱ्यो भने एकदमै सजिलो तरिकाले हामीले यो एक्सर्साइज सल्भ गर्न सक्छौँ है।
सो अब म बी नम्बर पनि सल्भ गर्दैछु, तर अलिक फास्ट वेमा है। ओके, ल बी नम्बरको क्वेसन सारिसकेँ अब, तर म यो त अलिअलि फास्ट गर्छु है। So solution matrix form of given system is 3 अनि -4, 5 अनि -6 अनि लेख्छु x अनि y is equal to 11 अनि कति हुन्छ 17। ठिक छ, ठिक छ है। अब यो a अनि यो x अनि b। So के थाहा भयो, ax is equal to b। So हामीले x को भ्यालु फाइन्ड गर्नु छ, a inverse b। यो नम्बरमा मैले मजाले बुझाइदिएको छु। सो अहिले यसमा मैले खासै टाइम वेस्ट गर्दिनँ। ना हो के गर्छु, determinant of A is equal to कति भयो, 3 -4 5 -6। ठिक छ है। 6 मल्टिप्लाई बाई 3 भनेको -18 माइनस 5 मल्टिप्लाई बाई 20 भयो। सो माइनस माइनसले प्लस भयो। सो कति आउँछ, +2 आयो। बुझ्नुभयो नि, यो minus 5 multiply by 4 -20 अनि माइनस माइनसले कति भयो, प्लस भयो। सो -18 प्लस 20 कति भयो, is equal to 0। So के गर्छ, सो INVERSE inverse के गर्छ, एक्जिस्ट गर्छ। ठिक छ। अब यहाँबाट हामी के गर्छौँ भने मैले अगाडि नै भनिसकेको थियो के अरे को फ्याक्टर निकाल्ने भनेर है। म सिधै को फ्याक्टर अफ एमा जान्छु है। सिधै मैले के गरी गर्ने भनेको थिएँ भने ABCD छ र यसको को फ्याक्टर चाहियो भने के गर्ने, डी र एलाई इन्टरचेन्ज गर्ने, सी र बीलाई इन्टरचेन्ज गर्ने, तर बी र सीकोमा चाहिँ के गर्ने, साइन सहित इन्टरचेन्ज गर्ने भनेर भनेको छ कि छैन, छ नि है। सो अब त्यही अनुसार है के गर्ने, डी र एलाई चेन्ज गर्ने, सी र बीलाई इन्टरचेन्ज गर्ने, तर यिनीहरूको के गर्ने, साइन चेन्ज। माथिबाट अलिकति मिस्टेक भएको छ है, सो त्यसलाई माइन्ड नगरौँ, अगाडि भनेको बुझ्नुहोस् है त। अब त्यही गरौँ, के गर्ने, डी र एलाई चेन्ज गरौँ। सो यो छ डी -6 अनि 3, सीलाई र बीलाई चेन्ज गरौँ, -4 अनि 5, तर साइन सहित -4 छ, सो यसले +4 भयो, यो +5 छ, -5 भयो। सो ठिक छ। अब एडिजेए गरौँ। एडिजेए भनेको कति हो, -6 -5 4 र 3 को के हो, ट्रान्सपोज हो। अब नबुझ्ने केही कुरै छैन यसमा, किनभने मैले अगाडि पनि धेरै बुझिसकेँ, अघि 18 मिनट लाएर ए मात्रै बुझाएको छ। सो ट्रान्सपोज भनेको -6, यसलाई र यसलाई उता यताउता गर्ने, 4, यो -5 यहाँ तल आयो र यो 3 पनि यहीँ बस्यो। सो बुझ्यो नि, रोलाई कोलम, कोलमलाई रो गर्ने, यो यस्तो जुन छ यसलाई यस्तो बनाउने, यस्तो जुन छ यसलाई यस्तो बनाउने है। सो एकचोटि हेरेपछि बुझिन्छ। अब now A inverse is equal to 1 upon determinant of A 2 छ र कति छ, एडिजेए, ए इन्भर्स भनेको अघि भर्खर मैले भनिसकेँ नि, 1 upon determinant of A ADJA, ADJA कति छ, -6 4 -5 र 3 छ। ठिक छ, ठिक छ। अब म सिधै एक्सको भ्यालु यो र यो मल्टिप्लाई बाई यो बी गरेर सिधै निकाल्छु है, 2-3 मिनटमा गरिदिइहाल्छु। अब म एक्स is equal to के हुन्छ, ए इन्भर्स बी हुन्छ। ए इन्भर्स कति आएछ, 1 अपन 2 अनि कति आएछ, -6 4 -5 र कति आएछ, 3 आएछ है। र बीको भ्यालु कति छ, 11 अनि 17 छ। अब के गर्ने, मल्टिप्लाई गर्ने, 1 अपन 2, अब 11ले 6लाई मल्टिप्लाई गर्दा -66 प्लस अनि यो 17ले 4लाई मल्टिप्लाई गर्छ कति हुन्छ, 68 र 11ले 5लाई -55 र प्लस 17ले 3लाई मल्टिप्लाई गर्छ कति, 51। सो हाम्रो फाइनल्ली 1 अपन 2 यो कति आउँछ, 68 66 2 आउँछ, यो माइनस माइनस कति आउँछ, 4 आउँछ है। सो कति भयो, 2ले 2लाई गयो 1, 2ले -4लाई गयो -2। सो हाम्रो फाइनल एन्सर ओ यस्तो आउँछ, 1 र -2 यस्तो चाहिँ हो। सो एक्स भनेको के लेख्न मिल्छ, एक्स र वाइ लेख्न मिल्छ। Therefore x is equal to कति आयो, 1 and y is equal to कति आयो, -2। सो फाइनल एन्सर यति नै भयो। र मैले यसमा धेरै टाइम लगाइनँ किनभने मैले एक नम्बरमा धेरै मजाले बुझाइसकेको छु। अब सी नम्बरको क्वेसन चाहेर फेरि कन्टिन्यू गरिहालौँ है।
ओके, मैले सी नम्बरको क्वेसन सारिसकेको छु। एकदमै फास्ट हुन्छ है, किनभने बुझ्नु भएको छैन भने ए नम्बरकोमा गएर मजाले बुझ्नुहोस्। फर्स्टको 18 मिनट मजाले बुझ्नुहोस्। त्यति बुझिसकेपछि तपाईँहरूले चाहिँ यो मजाले बुझ्नुहुन्छ है, किनभने त्यसमा मैले मजाले चाहिँ सिकाइदिएको छु क्या है। अब यसमा हेर्नुहोस्, -7, 5, -7, एक्सको अगाडि केही छैन भन्नुको अर्थ 1, -2, ठिक छ। यो भनेको एक्स why. सुरुको 18 मिनट बुझिसकेपछि पछाडितिरका यिनीहरू नहेर्दा नि हुन्छ, किनभने इफ तपाईँ आफै गर्न क्यापेबल हुनुहुन्छ भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ यो, किनभने मैले त्यसमा मजाले बुझाइदिएको छु नि त। त्यति बुझिसकेपछि यो पछाडितिरको खासै नहेर्दा पनि त्यति फरक पर्दैन है। सो अब यतिसम्म भयो, यहाँसम्म बुझिसकेको छ नि, AX is equal to B, A inverse लेख्ने कुरा। अब मैले सिधा के गर्छु, डिटर्मिनेन्ट अफ ए गर्छु ल। Now determinant of A, so determinant of एमा कति हुन्छ, A is equal to 5 -7 अनि हुन्छ 1 अनि -2 है। अब यसको भ्यालुहरू राख्नु, यहाँ अलि देखेन, देखिरहेको छ है। So 5 multiply by 2 -10, -7 multiply by 1 -7। So कति भयो, -7, -7 -10 plus 7 कति भयो, -3, which is not equal to 0। So inverse के गर्छ, एक्जिस्ट गर्छ। यो लेख्नुपर्छ नि फेरि, इन्भर्स एक्जिस्ट गर्छ भनेर, गर्छ भने आफूलाई थाहा भएर भएन, यहाँ इक्जामिनरलाई पनि थाहा दिनु पऱ्यो है। सो यहाँ सबै ठिक छ। अब हामी यहाँबाट के गर्छौँ, कोफ्याक्टर अफ ए निकाल्छौँ। कोफ्याक्टर अफ ए के भनेको छ मैले, डीलाई एमा लाने, डीलाई एमा लाने, एलाई डीमा लाने 5, अनि सीलाई बीमा ल्याउने, तर विथ के गर्ने, साइन चेन्ज है। साइन चेन्ज गर्दा यसको अगाडि प्लस छ सो -1, यसको अगाडि -7 छ सो साइन चेन्ज गर्दा माइनस राख्दा के भयो, माइनस माइनस प्लस भएर 7 आयो है। ठिक छ, ठिक छ। अब हामीले के गर्छौँ, एडिजेए गर्छौँ। एडिजेए भनेको के हो, यसको ए को फ्याक्टर अफ ए को ट्रान्सपोज हो कि -2, -1, 7 र 5 को के हो, ट्रान्सपोज हो। सो त्यसलाई के गर्नु मिल्छ, -2 7 उता जान्छ, यो -1 यहाँ आउँछ र 5 जस्ता तस्तै। ठिक छ, ठीक छ। सो एडिजेए पनि आयो। अब हामी के गर्छौँ, नाउ सिधै म गर्छु के भने A inverse. A inverse is equal to 1 upon determinant of A ADJ A. So 1 upon determinant of A कति आयो, डिटर्मिनेन्ट अफ ए हाम्रो आएको थियो -3, यहाँ माथि आएछ है। र एडिजेए कति छ, -2 7 -1 र 5। ठिक छ। अब यहाँबाट ए इन्भर्स यति भयो। अब सिधै हामी now complete फाइनललाई के गरौँ, x is equal to A inverse B. A inverse कति आएछ, 1 upon -3 -2 7 -1 5 multiply by B कति छ, 13 र कति छ, 5 छ है। 13 र 5 नै छ। ठिक छ। सो अब हामी यसलाई मल्टिप्लाई गरौँ, 1 upon -3 13 multiply by 2 times कति हुन्छ, 26 plus 5 multiply by 7 कति हुन्छ, 35 र 13 multiply by 1 -13, minus छ नि त, plus 5 multiply by 5 25। So 1 upon -3 यो कति हुन्छ भने तपाईँहरूको अलमोस्ट 36 9 भयो। यसको तपाईँको 12 दुना 24, ओके 12 नै भयो है। र अब यो 3ले गर्दाखेरि यसको कति आयो, is equal to अझै 3ले 9लाई डिभाइड गर्दाखेरि कति आयो, -3, तल कति आयो, -4। सो हाम्रो फाइनल एन्सर कति आयो, therefore x is equal to -3 and y is equal to कति आयो, -4। सो फाइनल एन्सर हाम्रो -3, -4 आयो, खलास। ओके, अब गरौँ, कति गरौँ, सीको गरेको डीको गरौँ है। एकदम छिटै गरिहाल्नु किनभने यो खासै ढिलो गरेर राख्ने टाइममै छैन। सो डी नम्बर पहिला क्वेसन सारौँ, किनभने 2-3 सेकेन्ड भयो भने भिडियो किन लामो बनाउँ। ल अब मैले डी नम्बरको क्वेसन सारिसकेँ। सो हेर्नुहोस् है त, यो सबै एदेखि डिइएफसम्म एउटै छ क्या। सो त्यही भएर मैले अब यो ई र एफको चाहिँ म फोटो राखिदिन्छु क्या अगाडि, अनि त्यसको चाहिँ हजुरहरूले फोटोबाटै गर्नुहोस् है।
किनभने भिडियो पनि लामो भयो है। अनि जी र एचमा एउटा गरिदिन्छु, त्यसपछि त सिद्धि नै हाल्यो। 4 9, बुझिराख्नु भएको छ मजाले, किनभने गाह्रो केही छँदै छैन। जस्ट एकचोटि छ्यास्स बुझिसकेपछि सिद्धो क्या, धेरै बुझ्नु पनि पर्दैन। ल, अब यो ए भयो, यो एक्स भयो, यो बी भयो। के थाहा भयो? AX is equal to B हुन्छ भन्ने थाहा भयो। सो हामीलाई भ्यालु फाइन्ड आउट गर्नु छ एक्सको, केबाट? इन्भर्स मेट्रिक्स मेथडबाट। सो यस्तो भयो। हामी के फाइन्ड गर्छौँ now? अब हामी डिटर्मिनेन्ट अफ ए फाइन्ड गर्छौँ। सो 4 9 1 -4, ओके ठिक छ। सो 4 मल्टिप्लाई बाई 4 कति भयो? -16, अनि कति भयो? -9। सो हाम्रो कति आयो? -25, which is not equal to के भयो? 0। बुझ्नुभयो? अगाडि इक्वल नराखौँ है। सो इन्भर्स मेट्रिक्स के गर्छ? एक्जिस्ट गर्छ है, एक्जिस्ट गर्छ। अब हामी के फाइन्ड गर्छौँ? को फ्याक्टर ए नै फाइन्ड गर्छौँ, को फ्याक्टर अफ ए। ठिक छ, यहाँसम्म बुझिरहेको छ है, बुझ्नुपर्छ नि मेन कुरा। फेरि बुझ्दैन चाहिँ हौडा ताला म पनि हानिदिन्छु नि त, फेरि नबुझी गर्दाखेरि त तनाव हुन्छ। सो ए डीमा जान्छ, डी एमा आउँछ, -4 एमा आयो, ए केमा गयो? डीमा गयो। अनि बी र सीको के हुन्छ? चेन्ज हुन्छ, तर साइन पनि चेन्ज हुन्छ। ए र डीको चाहिँ साइन चेन्ज हुँदैन, तर बी र सीको साइन चेन्ज हुन्छ। सो सी केमा आयो? बीमा आयो, साइन चेन्ज भएर। बी केमा गयो? सीमा गयो, साइन चेन्ज भएर। ठिक छ, ठिक छ। अब हामी के फाइन्ड गर्छौँ? एडिजे ए फाइन्ड गर्छौँ। फटाफटी सार्दै पनि जानुहोस् है, मैले अहिले फास्ट गरिरहेको छु किनभने मैले एमै सबै मजाले बुझाइसकेँ, सिधा सिधा म सल्भ मात्र गरिदिन्छु। एडिजे एमा के गर्छौँ? एडिजे एमा गर्छौँ, यो जुन को फ्याक्टर ए छ यसको के हुन्छ? ट्रान्सपोज हुन्छ। -4 -1 -9 4 जुन गर्यो यसको के हो? ट्रान्सपोज भनेको के हो? एडजेसेन्ट ए हो। सो -4 -9 -1 4 ट्रान्सपोज भयो। अब सिधा यहाँसम्म बुझ्नुभयो? बुझेछ है। अब सिधा सिधा गरिहालौँ फटाफटी। सो now अब म के निकाल्छु? ए इन्भर्स निकाल्छु। ए इन्भर्स भनेको के हुन्छ? 1 अपन डिटर्मिनेन्ट ए र एडिजे ए हुन्छ। सो अब यहाँबाट फटाफटी गरौँ। 1 upon determinant of A कति आएको छ? -25 -25 र एडिजे ए हाम्रो कति आएको छ? -4 -9 -1 र 4 आएछ। अब यति आयो। अब म सिधै के गर्छु now अथवा एगेन के राखौँ? हो, देखिया त थियो नि, थियो थियो थियो। ओके, अब गर्छु एक्स is equal to के हुन्छ? ए इन्भर्स बी। ठिक छ, फटाफटी। अब ए इन्भर्स कति आएछ? यति हो, यो हो ए इन्भर्स। 1 अपन ब्लर त आइरहेन नि, -25 अनि कति हुन्छ? -4 -9 -1 4 हो। बी कति छ? 33 र 2 छ है। अब 1 upon -25, 33 multiply by 4 कति हुन्छ? माइनस छ 132, फेरि प्लस 9 मल्टिप्लाई बाई 2 कति हुन्छ? -18 हुन्छ जस्तो छ। त्यसपछि 33 multiply by 1 33 plus 4 multiply by 2 8 जस्तो लाग्छ। र अब 1 अपन -25 र यो हुन्छ -132 minus 18 minus 33 plus 8। ठिक छ, ठिक छ। 1 अपन -25 यो गर्दाखेरि आउला अलमोस्ट 150, त्यही पनि केमा? माइनसमा। यो पनि तलपट्टि पनि माइनस आइरहेछ, -33 5 3 8, ओके 25 भयो। र अब हाम्रो फाइनल एन्सर कति आएको छ भने यो माइनसले माइनस दुइटै काट्यो। So x upon y is equal to 25 6 5 5 1। Okay, so यसको एन्सर आउँछ therefore x comma y is equal to 6 comma 1। ठिक छ, ठिक छ। औ अलिकति तलपट्टिसम्म देखिन, ल यहाँसम्म बुझ्यो। अब तपाईँहरूको यो जुन कति छ डी ई र एफ जुन छ यो चाहिँ तपाईँहरूको के भन्ने यही नै टाइपको छ क्या, मतलब एकदमै सजिलो छ है। अब के भन्ने यो त म गर्दिनँ क्या, सबै एउटै गर्दा गर्दा मलाई बोर भइसक्यो। तपाईँहरू यस्तो गर्नुहोस्, म पछि सल्भ गर्छु, त्यहीँ स्क्रिनसट लगाइदिन्छु, त्यहीँ गर्नुहोस्। भिडियो पनि लामो भयो र जी र एचमा एउटा गरिदिन्छु है। सो अब अहिले तत्काललाई चाहिँ म गरिरहेको छु ई र एफ छाडेर जीको गरौँ है त। एचको तपाईँहरू आफै गर्नुहोस् र आएन भने कमेन्ट गर्नुहोस्, त्यहाँ ठ्याक्क डिस्क्रिप्सनको त बाहिरतिर गएर फेसबुकको लिङ्क होला, त्यहाँ गएर छ्यास्स क्लिक हान्नुहोस्। त्यति गरिसकेपछि तपाईँहरूले फेसबुकको लिङ्क पाउनुहुन्छ, त्यहाँबाट फेसबुकमा गएर डाइरेक्ट कन्ट्याक्ट हान्न सक्नुहुन्छ है। सो त्यही भएर अब अहिलेलाई चाहिँ हामी योतिर लागौँ, तर सजिलो छ। ई र एफ यो अगाडिको मैले गराएको चाहिँ सबै बुझ्नु भएको छ भने त्यो पनि सजिलो छ, बुझ्नु भएको छैन भने गाह्रो छ। सो here यो चाहिँ मेट्रिक्स फर्ममा लेख्नुभन्दा अगाडि थोरै जानकारी दिउँ। X is equal to x upon 1 by y गरिदिउँ। बुझ्नु भइसक्यो होला किनभने यहाँ 1 अपन वाइ छ। अब तपाईँहरूको यहाँ यसमा चाहिँ 1 अपन why राख्यो त यसमा चाहिँ के राख्नुहुन्छ, 1 अपन एक्स राख्नुहुन्छ। अनि अन्तिममा एक्स is equal to जे भ्यालु आउँथ्यो यसमा चाहिँ के हुन्छ, 1 upon x is equal to त्यो भ्यालु हुन्छ। यसमा चाहिँ के हुन्छ, 1 upon y is equal to त्यो भ्यालु हुन्छ। त्यो म बुझाइदिँदै गर्छु। सो त्योभन्दा पहिलोचोटि हामी जीको गरौँ है त। मैले यो तिनवटा गर्दिनँ है, यो आफै गर्नुहोस्, किनभने सबै सल्भ गर्दाखेरि तपाईँहरूलाई त केही टास्क हुनु पऱ्यो नि त होइन। सो हामीलाई के थाहा छ, AX is equal to B, so x is equal to A inverse B। अब मैले यसलाई चाहिँ मेट्रिक्स फर्ममा लेख्ने विशेष फेरि matrix form of the given system is गर्नुहोस् अनि के लेख्नुहोस् 2। अब 1 अपन why why नै राख्ने भनेको छ नि त वाइको ठाउँमा। सो यो 3लाई 3 नै राखेर केही फरक पर्दैन, 2 3 अनि कति हुन्छ यो 4 अनि 5, ठिक छ, ठिक छ। अनि बाँकी एक्स र तपाईँहरूले 1 अपन why नै राखिदिउँ है, 1 अपन why नै राखिदिउँ, त्यो त्यतिखेर सजिलो हुन्छ। सो 9 अपन 7 भयो है, अपन लेख्नु होला फेरि 9 र 7 मात्रै हो। सो अब मैले के फाइन्ड गर्छु, यो बुझ्नुभयो भने अपनमा देख्ने बित्तिकै यो कहाँको आयो कस्ता तनाव लिनु भने सिधै 1 अपनमा राखिदिने है, त्यसरी गर्दाखेरि बुझ्नुहुन्छ। सो मैले पहिलोचोटि नाउ के फाइन्ड गर्ने गरेको छु, सबैमा एउटै सिस्टम हो, determinant of A 2 3 4 5, 5 multiply by 2 10, minus 4 multiply by 2 12, minus 2 which is not equal to 0। So अब मैले के लेख्न पाउँछु, केही न केही त पाउँछु होला। सरी अलिकति मिस्टेक छ यहाँ, यहाँ माइनस छ नि त, माइनस छ कि छैन, छ। सो अब मैले के लेख्नुपर्छ, माइनस लेख्नुपर्छ। यहाँ माइनस भएपछि यहाँ पनि माइनस हुन्छ। अनि यहाँ के गर्नुपर्छ, 5 मल्टिप्लाई बाई 2 कति भयो, 10 भयो, र 4 मल्टिप्लाई बाई 3 12। तर यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ। यो माइनस 2 होइन 22 हुन्छ। यस्तै हुन्छ कहिले यहाँ फटाफटी गर्दाखेरि भुसुक्कै खल्लास है त। ल यसमा तपाईँहरूले चिन्ता नलिनु, मिलाएर गर्दा हुन्छ, कहिलेकाहीँ भइहाल्छ है, गफ लाउँदै अन्त अन्त गर्दाखेरि मिस्टेक भयो नि त। सो INVERSE inverse EXIST exist, ठिक छ, ठीक छ है। यहाँसम्म बुझ्यो। यहाँबाट हामी के गर्छौँ, सबैजनालाई थाहा छ, को फ्याक्टर अफ ए निकाल्छौँ। को फ्याक्टर अफ ए निकाल्दाखेरि के गर्छौँ थाहा छ, यो एलाई डीलाई एमा लान्छौँ, एलाई डीमा लान्छौँ, यो जुन सी छ सीलाई बीमा लान्छौँ, तर साइन चेन्ज गर्छौँ, सी बीलाई सीमा लान्छौँ, साइन चेन्ज गर्छौँ, माइनस थ्रीलाई उता जाँदाखेरि माइनसमा राख्दाखेरि के हुन्छ, प्लस थ्री हुन्छ। सो अब म के निकाल्छु, एडिजे ए निकाल्छु। त्यो भनेको के हो, 5 माइनस 4 3 र 2 को के हो, ट्रान्सपोज हो। र त्यो भनेको कति आउँछ, 5 उता 3 जान्छ, माइनस 4 यता आउँछ 2। सो यसरी ट्रान्सपोज भयो है। यहाँबाट अगाडि गर्दाखेरि कसरी गर्न सकिन्छ भने ए इन्भर्स निकालौँ है। सो एडिजे ए आयो, अब ए इन्भर्स निकालेर सिधै गर्दा हुन्छ। सो अब म कहाँसम्म पुगेको थियो, A inverse is equal to 1 upon determinant of A र एडिजे ए हो क्या, एडिजे ए मैले सिधै अगाडि हान्न खोजेको छु क्या, सरी यो ब्राकेट नराख्दा पनि हुन्छ क्या। So 1 upon determinant of A कति आएको छ, 22, र एडिजे ए हामीले निकालेका छौँ 5 3 माइनस 4 2, ठिक छ, ठिक छ। अब ए इन्भर्स निक्ल्यो। अब हामी के गर्छौँ, सिधै now finally हामी गर्छौँ x is equal to A inverse B। A inverse निक्ल्यो, कति आयो, 1 upon 22 5 3 minus 4 र 2 आयो। अब हाम्रो बी कति छ, बी त अगाडि यहाँ क्वेसनमै छ, यो त निकालिराख्नै परेन, ठिक छ, ठिक छ। अब यहाँबाट कति भयो, 1 upon 22 9 multiply by 5 कति हुन्छ, 45, बिर्सिन्छ बेला बेलामा भनेर भन्नु मिल्दैन, प्लस 7 मल्टिप्लाई बाई 3 कति हुन्छ तपाईँहरू भनिहाल्नुहोस् है, ठिक छ। अब 9 मल्टिप्लाई बाई 4 कति हुन्छ, थोडा थोडा हजुरहरू पनि दिमाग लगाउनुहोस्। कति हुन्छ? 14 भइहाल्छ है, ठिक छ, यहाँसम्म गर्नुहोस्। र 1 अपन 22 गर्दाखेरि कति हुन्छ? यो सायद 66 र यो सायद माइनस 22। र अब 22 एकाना 22, 22 दुना 44, 22 तिना 66, 3, यो माइनस 1, ठिक छ। एक्स भनेको यो एक्स र वाइ हो। Therefore x is equal to 3, y is equal to minus 1 र x comma y is equal to 3 comma minus 1, ठिक छ। औ सरी, अलिकति यहाँ चाहिँ भएछ, तर ओहो हो हो हो, यहीँ मिस्टेक हुन्छ क्या। यहाँ त माइनस 1 छ, यो त अब सिधै मिलिहाल्यो, तर चाहिँ कहिलेकाहीँ माइनस 3 साइनस 3 आउँछ, सो त्यो बेलामा बुझ्नुपर्छ है। अब हामीले अगाडि के गरेको थियो भन्ने कुरा भन्नुभयो भने त हामीले त्यहाँ वाइको ठाउँमा के गरेको थियो? 1 अपन why let गरेको थियो नि त। सो अब यहाँ जुन वाइको भ्यालु आयो त्यो त 1 अपन why हो नि त। So x is equal to त 3 जस्ता तस्तै छ, तर वाइ भनेको त के हो? वाइ नै होइन नि त। त्यो वाइ भनेको के हो? 1 upon y is equal to यो जुन भ्यालु आयो त्यो हो नि त है, ठिक छ। So 1 upon y is equal to minus 1, so 1 is equal to कति भयो? Minus y. Y त माइनसमा लेख्न मिल्दैन, सो यो माइनसले के गर्छ? यता ट्रान्सफर गर्छ। So minus 1 is equal to y. So यो कन्डिसनमा 1 आएको थियो, मिलेको थियो, तर जस्तै यो 1 upon y is equal to कुनै कन्डिसनमा माइनस 3 आएको भए चाहिँ अलिकति गाह्रो पर्थ्यो। 1 is equal to minus 3 y हुन्थ्यो, अनि यो 1 minus 1 upon 3 is equal to y आउँथ्यो क्या, यस्तो तरिकाले हुन्थ्यो। तर यहाँ त माइनस 1 नै आएछ, सो मैले लेखेँ यो एन्सर नि ठिक छ, तर अदरवाइज कन्डिसनमा ठिक हुँदैन, ठिक छ। सो यही तरिकाले अब जीको मैले गरेँ, एचको तपाईँहरू आफै गर्नुहोस्। र म क्वेसन नम्बर 2 पनि यो भिडियोमा राम्रै रेस्पोन्स आयो भने अफकोर्स ल्याएर आइहाल्छु। सो तबसम्मको लागि किप वाचिङ र thanks for watching this video. Okay, bye bye, see you in next video.